निर्वाचन सफल पार्न जेनजीहरूलाई राष्ट्रपतिको आग्रह। सरकारले सुरक्षाको प्रत्याभूति गराई निर्वाचनमा सहभागी हुने दलहरूको भनाई। सहकारी पीडितको समस्या समाधानमा प्रधानमन्त्रीको पहल। प्रतिनिधि सभा पुनर्स्थापना एकमात्र विकल्प भएको एमालेको भनाई। निर्धारित समयमा निष्पक्ष निर्वाचन गर्न सरकार बनेको गृहमन्त्री अर्यालको स्पष्टोक्ति। कांग्रेस बैठकमा नियमित महाधिवेशनमा जोड। राष्ट्रपति समक्ष दुई आयोगका वार्षिक प्रतिवेदन पेश। कास्की कारागारबाट भागेका 81 कैदी बन्दी पक्राउ। भारतको राजस्थानमा बसमा आगलागी हुँदा 20 जनाको मृत्यु। खेलाडीको स्वास्थ्य उपचारका लागि राखेपा र न्याम्सबीच सहकार्य। राष्ट्रपति रामचन्द्र पौडेलले फागुन 21 गते हुने निर्वाचनको महायज्ञलाई सफल पार्दै इतिहास रच्न जेनजीहरूलाई आग्रह गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा बिहिबार राष्ट्रपति पौडेलले अन्तरिम सरकारसहित जेनजी अभियन्ताहरूसँगको छलफलमा निर्वाचनलाई सफल पार्न आग्रह गर्नुभएको हो। उहाँले युवा पुस्ताले चलाएको आन्दोलनले चाहेको देश साँच्चीकै भ्रष्टाचार, नातावाद, कृपावाद मुक्त होस्, पक्षपातपूर्ण व्यवहारबाट मुक्त होस् र सही मानिसले देश चलाओस् भनेर नै नयाँ चुनाव घोषणा गरिएको उल्लेख गर्दै यो चुनावलाई सामान्य रूपमा नलिई राष्ट्रको काँचुली फेर्ने महाअभियानका रूपमा प्रतिष्ठाको विषय बनाएर लाग्न युवाहरूलाई आग्रह गर्नुभएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। यो चुनाव तपाईँ युवाहरू अघि सरेर राम्रो प्रतिनिधि सभा बनाउनुहोस्, भ्रष्ट र बदमास जित्न नपाउन्, असल र इमान्दारहरू जितेर आउन्, राष्ट्रपति पौडेलको भनाइ गर्दै पोखरेलले भन्नुभयो। त्यसपछि देश न्यायको बाटोमा जानुपर्छ, सुशासनको बाटोमा जानुपर्छ र मुलुकले उन्नति गर्नुपर्छ र युवाहरू बाध्यताले विदेश पलायन हुने अवस्थाको अन्त्य हुनुपर्छ। राष्ट्रपति पौडेलले यो संविधान र संसदीय प्रणालीमा राष्ट्रपति कार्यकारी नभए पनि युवाहरूले गरेको आन्दोलनको सम्मान गर्न आफ्नो उपस्थितिमा सरकारलाई समेत सहभागी गराएर जेनजीहरूका प्रतिनिधिलाई राखेर छलफल गरेको उल्लेख गर्दै आन्दोलनकारीहरूका बाँकी मागका बारेमा सरकारले ध्यान दिने स्पष्ट पार्नुभयो। उहाँले भ्रष्टाचार अन्त्य र सुशासन कायम गर्ने युवाहरूको आन्दोलनको उपलब्धिको रूपमा संविधानमा भएको राष्ट्रपतिलाई अन्तर्निहित राष्ट्रियता प्रवर्धन गर्ने अधिकार प्रयोग गरेर यो अन्तिम सरकार गठन भएकोले गर्दा यसलाई आन्दोलनको सफलताको रूपमा लिएर फागुन 21 गतेको चुनावमा होमिन आग्रह गर्नुभयो। राष्ट्रपति पौडेलले युवाहरूको जायज माग राखेर गरेको आन्दोलनलाई देखाएर रोटी सेक्ने र आफ्नो स्वार्थपूर्ति गर्न चाहनेहरूबाट सचेत रहन पनि आग्रह गर्नुभयो। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले वृद्ध उमेरमा पनि स्वास्थ्यलाई ख्याल नगरी राष्ट्रपतिले देशको विषम परिस्थितिलाई सम्हाल्न गरेको रातभरको अथक प्रयासका प्रशंसा गर्दै राष्ट्रपतिले युवाहरूलाई गर्नुभएको यो आग्रह राष्ट्रपिताको जस्तो भावुक र मार्मिक रहेको बताउनुभयो। उहाँले राष्ट्रपति कलिलो उमेरदेखि नै देश र जनताका लागि निरन्तर सङ्घर्ष गरेको परिपक्व नेता पनि भएको उल्लेख गर्दै उहाँको भनाई अन्तस्करणको आवाजका रूपमा लिन आग्रह गर्नुभयो। जेनजीका प्रतिनिधिहरूले युवाहरूको आन्दोलन सामाजिक आर्थिक न्यायका लागि कुशासन र भ्रष्टाचार विरुद्ध भएको उल्लेख गर्दै संविधान, लोकतन्त्र, संघीयता, समावेशिता विरुद्ध नरहेको स्पष्ट पार्नु भएको थियो। उनीहरूले आफूहरू सम्पूर्ण रूपले निर्वाचन सम्पन्न हुनुपर्छ भन्नेमा दृढ रहेको उल्लेख गर्दै तर त्यसका लागि आन्दोलनलाई मान्यता दिँदै आन्दोलनका मागहरू पूरा हुनुपर्ने बताउनु भएको थियो। बैठकमा अन्तरिम सरकारका प्रधानमन्त्री कार्की सहित सबै मन्त्री सहभागी रहनुभएको थियो। बैठकमा मदन कार्की, मोनिका निरौला, भोज विक्रम थापा, शिव यादव, उपार्जुन चामलिङ, निकुञ्ज भण्डारी, रिचन राणा, बब्लु गुप्ता, ओजस्वी राज थापा, पुरुषोत्तम यादव, आदित्य आचार्य, खेमराज साउद, अप्सना बानु, प्रदीप पाण्डे, गुन्जन शाह ठकुरी र धीरज जोशी सहभागी रहनुभएको थियो। सरकारले निर्वाचनमा सुरक्षाको वातावरण प्रत्याभूति गराउन सकेमा आगामी निर्वाचनमा भाग लिन तयार रहेको राजनीतिक दलले बताएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का सम्बन्धमा राजनीतिक दलसँगको छलफल तथा अन्तर्क्रिया कार्यक्रममा सहभागी राजनीतिक दलका प्रतिनिधिले सरकारले निर्वाचनमा सुरक्षाको प्रत्याभूति दिन सकेमा आगामी निर्वाचनमा भाग लिन तयार रहेको बताएका हुन्। नेकपा एमालेका उपाध्यक्ष गुरु बरालले निष्पक्ष, स्वतन्त्र र भयमुक्त वातावरणमा सबै राजनीतिक दललाई सहभागी गराएर एमाले जनतामा पुग्न तयार रहेको पनि बताउनुभयो। जनता समाजवादी पार्टी जसपा संघीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठले सरकारले घोषणा गरेको निर्वाचनलाई सफल पार्न सबै लाग्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका प्रचार विभागका प्रमुख मिनबहादुर विश्वकर्माले सरकारले सुरक्षित वातावरण निर्माण गर्न सकेमा निर्वाचनमा भाग लिन पार्टी तयार रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले सरकारले दलसँग छलफल गरेर विश्वास कायम गर्दै अगाडि बढेमा निर्वाचनमा भाग लिने प्रश्न पार्नुभयो।
निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन हुने कुरामा शङ्का नगर्न आग्रह गर्नुभयो। उहाँले सरकारको प्रतिबद्धतापछि मात्र निर्वाचन घोषणा गरेको हुँदा तोकिएको समयमा नै निर्वाचन हुनेमा शङ्का नगर्न आग्रह गर्नुभयो। उहाँ भन्नुहुन्छ, ढुक्क हुनुहोस्, फागुन 21 गते निर्वाचन हुन्छ। शान्ति सुरक्षाको कायम गर्न सरकार तयार छ भनेर प्रतिबद्धता जनाएपछि मात्र आयोग निर्वाचनको तयारीमा जुटेको हो। यस अग्रिम र आकस्मिक निर्वाचन भएकाले कसैसँग छलफल नगरी राष्ट्रपतिले संविधान रक्षाको लागि निर्वाचनको समय घोषणा गरेको उहाँले प्रश्न पार्नुभयो। निर्वाचन आयोग निर्वाचन गर्न सक्षम रहेको उहाँले प्रश्न पार्नुभयो। देशभरका निर्वाचन आयोग प्रदेश र जिल्ला कार्यालयमध्ये 7वटा बाहेक सबै कार्यालयबाट काम गर्न सक्ने अवस्था रहेको विश्वास उहाँले दिलाउनुभयो। आयोगले वैकल्पिक व्यवस्था गरेर सेवा प्रवाह गरिरहेको उहाँको भनाइ छ। शान्ति सुरक्षाको प्रत्याभूति गराउन आयोग र सरकार मात्र नभई राजनैतिक दलको ठूलो भूमिका रहेको उहाँले जिकिर गर्नुभयो। आयोगले पहिलो चरणमा सङ्घ, प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व भएका 29 राजनीतिक दल र आयोगका पदाधिकारीबीच बिहिबार छलफल गरेको हो। प्रधानमन्त्री सुशीला कार्कीले सहकारी पीडितहरूको समस्या समाधानका लागि पहल लिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बिहिबार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री अनिल सिन्हा, सहकारी मन्त्रालयका सचिव केदारनाथ शर्मा, प्रधानमन्त्री कार्यालयका सचिव राजकुमार श्रेष्ठ, सङ्कटग्रस्त समस्या समाधान समितिका अध्यक्ष, सहकारी नियमन प्राधिकरणका पदाधिकारी, सहकारी पीडित बचतकर्ता संरक्षण राष्ट्रिय महासङ्घका पदाधिकारीलाई एकै ठाउँमा राखेर प्रधानमन्त्री कार्कीले सिंहदरबारमा छलफल गर्नुभएको थियो। सो क्रममा उहाँले सहकारी ठगी गरेर हिँड्नेहरूलाई कुनै हालतमा छाड्न नहुने बताउनुभयो। ठगेर खानालाई छाड्न मिल्दैन, बरु कानुनमा समस्या छ भने त्यो पनि संशोधन गरौँ, जे गर्नुपर्छ गरौँ, तर ठगेर हिँड्नेलाई नछाडौँ, पीडितलाई रुँदै हिँड्नुपर्ने अवस्था अन्त्य गरौँ, प्रधानमन्त्रीले भन्नुभयो। अहिले नै गर्नुपर्छ, हामीले नै गर्नुपर्छ। यो सरकारको मुख्य काम नै चुनाव सम्पन्न गर्नु, भ्रष्टाचारमा कारवाही गर्नु र सहकारी समस्या समाधान गर्नु हो। यसैका लागि आएको हो, प्रधानमन्त्री कार्कीले भन्नुभयो। सहकारी ठगीमा परेकाहरूको कर जग्गा नै लिलाम गरेर भए पनि पीडितको बचत फिर्ता हुनुपर्ने उहाँको भनाइ थियो। नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकका प्रवक्ताले प्रतिनिधि सभा पुनर्स्थापना एक मात्र विकल्प रहेको बताउनु भएको छ। बुधबारबाट सुरु भएको बैठकको पहिलो दिन 50 जना सदस्यले आफ्ना धारणा राखेका थिए। दुई दिनमा कुल 184 जना केन्द्रीय सदस्यले धारणा राख्ने क्रम सकिएको पार्टीका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताउनुभयो। उहाँका अनुसार केन्द्रीय समितिका 367 जना केन्द्रीय सदस्य रहेकोमा 184 जनाले धारणा राखेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीले राखेको राजनैतिक प्रतिवेदनमाथि आफ्नो राय राखेको बताउनुभयो। संविधानको रक्षा, जनाधिकारको रक्षाका लागि प्रतिनिधि सभाको पुनर्स्थापना गर्नुपर्ने, पुनर्स्थापना गर्दा संविधान, लोकतान्त्रिक गणतन्त्रात्मक पक्षेतर शक्तिहरूलाई एक ठाउँमा ल्याउनुपर्ने विषय उठेको बताउनुभयो। संविधानलाई ट्र्याकमा ल्याउने, जनाधिकार, लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने एकमात्र सहज बाटो संसद पुनर्स्थापना मात्र हुने निष्कर्षतर्फ कमिटी अघि बढिरहेको बताउनुभयो। सरकारले निर्वाचनको वातावरण सरकारले बनाउन नसकेको उहाँले आरोप लगाउनुभयो। सरकारले दलहरूलाई निषेध गर्ने, नेताहरूमाथि झमेला लगाउने, धाक धम्की दिने र सीमा निर्धारण गर्दा निर्वाचनको वातावरण नबनेको बताउनुभयो। उहाँले प्रधानमन्त्री सुशीला कार्कीले राजनैतिक दलहरूलाई बोलाएर छलफल नगरेको पनि बताउनुभयो। जेनजी आन्दोलनका क्रममा गत भदौ 23 र 24 गतेको भएका घटनाको वस्तुनिष्ठ छानबिन गरी दोषी उप कारवाही गर्न माग गर्नुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले वर्तमान सरकार निष्पक्ष निर्वाचन गर्नको लागि बनेको बताउनु भएको छ। बिहिबार जिल्ला प्रशासन कार्यालय भक्तपुरको निरीक्षण गर्दै उहाँले सरकारले फागुन 21 मा निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गर्ने बताउनुभयो। गृहमन्त्री अर्यालले निर्वाचनको वातावरण बनाउन सरोकार भएकाहरूलाई संवादमा आउन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, निर्धारित मितिमै निर्वाचन गर्न दलहरूले संवाद मार्फत साथ र सहयोग गर्न आवश्यक छ। त्यसको लागि सरकारले सहजीकरण गरिरहेको छ। सरकार निष्पक्ष निर्वाचन गर्न लागि बनेको हो। निर्वाचन मार्फत जो कोही पनि आउन सक्छन्, तर त्यसका लागि सबैबीच समन्वय भएर अगाडि बढ्न जरुरी छ। निर्धारित मितिमा निर्वाचन गर्न नदिन केही तत्त्व लागि परेको भन्दै गृहमन्त्री अर्यालले त्यस्ता तत्त्वलाई सम्झाइ बुझाइ गर्नु आवश्यक रहेको बताउनुभयो। उहाँले केही राजनीतिकर्मीले सुरक्षाकर्मीको मनोबल गिराउने काम गरेको भन्दै मनोबल बढाउने काममा सरकारले काम गरिरहेको बताउनुभयो। शान्ति सद्भाव र सिङ्गो देशको राजनीति भत्काउन अभ्यस्त भएकाहरू नै लागि परेको टिप्पणी गर्दै गृहमन्त्री अर्यालले भन्नुभयो, भक्तपुर शान्तिपूर्ण जिल्ला हो, तर अपदस्थ भएकाहरूकै कारण देशमा विद्रोह भएकाले तिनीहरूलाई नै यो ठाउँबाट धुल मिल्याउने खालका गतिविधि नगर्न सन्देश दिन चाहन्छौँ। उहाँले आन्दोलनका क्रममा सवारी साधन जलेको र हतियार लुटेकाले सरकारले प्रहरीले आवश्यक स्रोत साधनको व्यवस्था गर्न लागेको र जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति हुने गरी काम गर्न निर्देशन दिनुभयो। गृहमन्त्री अर्यालले भदौ 24 गते आन्दोलनका कारण जिल्ला प्रशासन कार्यालयको नागरिकता फाँट र मुद्दा फाँटमा आगलागी भएको क्षेत्रको अवलोकन समेत गर्नुभयो। प्रमुख जिल्लाधिकारी नमराज घिमिरेले आन्दोलनका क्रममा भएको क्षति र त्यसपछि उत्पन्न असहजता तथा शान्ति सुरक्षाबारे जानकारी गराउनु भएको थियो। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा नियमित अधिवेशनको मिति तय गर्नेबारे छलफल भएको छ। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा बिहिबार कांग्रेसको कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा जारी केन्द्रीय समिति बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्नुहुँदै पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले सो जानकारी दिनुभयो। प्रवक्ता डाक्टर महतले भन्नुभयो, अधिवेशन चाँडोभन्दा चाँडो कसरी गर्न सकिन्छ, त्यो व्यवहारिक पनि होस्, गर्न सक्ने पनि होस्, सबैको सहभागिता पनि सुनिश्चित होस्, विधि प्रक्रिया पनि राम्रोसँग फलो गरियोस्, त्यस किसिमबाट अधिवेशन कहिलेसम्म गर्न सकिन्छ केन्द्रीय समितिबाट निर्णय लिनुपर्छ भन्ने कुरा साथीहरूले राख्नु भएको छ। उहाँले आजको बैठकमा डाक्टर शेखर कोइराला सहित 7 जना केन्द्रीय सदस्यले आफ्नो राय राख्नुभएको जानकारी दिनुभयो। उहाँले बिहिबारको बैठकमा डाक्टर शेखर कोइराला सहित 7 जना केन्द्रीय सदस्यले आफ्नो राय राख्नुभएको जानकारी दिनुभयो। उहाँका अनुसार असोज 28 गते बैठकमा पार्टी सभापति शेरबहादुर देउवाले देश पार्टीलाई जोड्ने महत्त्वपूर्ण सम्बोधन गर्नुभएको र बैठकले सभापति देउवाको मार्गनिर्देशनलाई मध्यनजर गरेर अगाडि बढ्ने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, पार्टी सभापतिले असोज 28 गते जुन सम्बोधन गर्नुभयो केन्द्रीय समितिलाई अत्यन्तै महत्त्वपूर्ण कुरा बोल्नु भएको छ। पार्टीलाई देशलाई जोड्ने किसिमको कुरा राख्नु भएको छ। त्यसप्रति केन्द्रीय समितिले आभार व्यक्त गरेको छ। उहाँको मार्गनिर्देशनलाई मध्यनजर राखेर अगाडि बढ्ने कुरा निर्णय भएको छ। समग्रमा गत भदौ 23 र 24 गते घटना र त्यसबाट नवयुवा हताहत एवं दुःखद परिस्थिति निर्माण भएको र यसले राष्ट्रिय सम्पत्ति, व्यक्तिगत सम्पत्ति, व्यापार व्यवसाय, नेताको घर तोडफोड, आक्रमण, आगजनी लगायतका घटनाले ठूलो क्षति पुर्याएको धारणा केन्द्रीय सदस्यले राखेको उहाँको भनाइ छ। उहाँले बैठक पुनः शुक्रबार बिहान 11 बजे बस्ने जानकारी दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष दुई संवैधानिक आयोगका आर्थिक वर्ष 2081-82 का वार्षिक प्रतिवेदनहरू पेश गरिएको छ। राष्ट्रपति भवन शीतल निवासमा बिहिबार आयोजित अलग अलग कार्यक्रम मार्फत राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका कार्यवाहक अध्यक्ष जुद्धबहादुर गुरुङले आफ्नो आयोगको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुभयो। सो अवसरमा राष्ट्रपतिले आयोगले गरेका काम, उपलब्धि र सुधारका सिफारिसका विषयमा चासो व्यक्त गर्नुभएको थियो। त्यसैगरी अर्को कार्यक्रममा थारू आयोगका कार्यवाहक अध्यक्ष सुबोध सिंह थारूले पनि आर्थिक वर्ष 81-82 को वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष प्रस्तुत गर्नुभयो। राष्ट्रपति पौडेलले आयोगहरूको प्रतिवेदनबाट देखिएका सुझाव र सिफारिसहरूले विश्वास व्यक्त गर्नुभएको जानकारी दिइएको छ। गत भदौ 24 गते भएको जेनजी प्रदर्शनका क्रममा कास्की कारागारको बन्दीगृहबाट भागेका 81 जना कैदीबन्दीलाई प्रहरीले पक्राउ गरेको छ। कारागार विभागले विभिन्न मुद्दाका कैदी तथा थुनुवालाई असोज 20 गतेभित्र स्वतःस्फूर्त कारागारमा फर्किन आग्रह गरेको थियो। उक्त मितिभित्र हाजिर नभई फरार रहेका कैदीबन्दीलाई विभिन्न स्थानबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक एवं सूचना अधिकारी हरिबहादुर बस्नेतले जानकारी दिनुभयो। गत भदौ 23 र 24 गतेको प्रदर्शन, तोडफोड तथा आगजनी पश्चात कारागारबाट फरार रहेका विभिन्न मुद्दाका कैदी तथा थुनुवालाई स्वतःस्फूर्त कारागारमा फर्किन आग्रह गरेका थियौँ, तर सो समयभित्र हाजिर नभएकालाई पक्राउ गर्न जिल्ला प्रहरी कार्यालय र मातहत कार्यालयबाट खोज तलास सुरु गरिएको उहाँले भन्नुभयो। पक्राउ परेकाहरूमा जबरजस्ती करणी मुद्दा र लागु औषध मुद्दाका 16-16 जना रहेका छन्। चोरी मुद्दाका 25, कर्तव्य ज्यान मुद्दाका 8, ज्यान मार्ने उद्योगका 9, अभद्र व्यवहारका 4, कुटपिट र मानव बेचबिखन मुद्दाका 1-1 जना रहेको प्रहरीले जनाएको छ। जिल्ला कारागारका प्रशासक राजेन्द्र शर्माले प्रदर्शनका क्रममा भागेका 773 कैदीमध्ये अझै 200 बढी फरार रहेको जानकारी दिनुभयो। कारागारबाट भागेका कैदीबन्दीलाई कार्यालयले असोज 12 गते सूचना जारी गरी यही असोज 20 गतेसम्म फर्कन समय दिएको थियो। तोकिएको समयमा पनि कारागार नफर्केका र सम्पर्क नगरेका कैदीबन्दीको खोजी कार्य प्रहरीले गरिरहेको हो। उनीहरूलाई प्रचलित कानून अनुसार कारवाही हुने र फरार कैदीबन्दीलाई लुकाउने, छिपाउने वा आश्रय दिने व्यक्तिलाई समेत कसुरदार ठानी कानून अनुसार कारवाही हुने कारागारले जनाएको छ। प्रदर्शनकारीको आगजनीबाट कार्यालयका अभिलेखहरू जलेका थिए। कैदीबन्दीको विवरण कम्प्युटर अभिलेखमा भने सुरक्षित रहेको छ। त्यसैगरी केन्द्रीय विभागको नेटवर्कमा समेत दर्ता रहेकाले सबै विवरण सुरक्षित रहेको कारागार प्रशासक शर्माले बताउनुभयो।
भारतको पश्चिमी राज्य राजस्थानमा एक निजी बसमा आग लागि हुँदा कम्तीमा 20 जनाको ज्यान गएको सरकारी अधिकारीले बताएका छन्। उक्त चलिरहेको बस राजस्थानको जैसलमेर जिल्लास्थित थायत गाउँ नजिकै सडकमा अचानक आगो लागेको थियो। यो स्थान राजस्थानको राजधानी जयपुरबाट करिब 548 किलोमिटर पश्चिममा पर्दछ। अधिकारीहरूका अनुसार 57 यात्रु सवार रहेको बस राजमार्गमा यात्रा गरिरहेको बेला पछाडिको भागबाट धुवाँ निस्कन थालेपछि चालकले बस रोकेका थिए। तर केही समयमै बस पुरै आगोमा परिणत भयो र धेरै यात्रु बसमै फसे। केही घाइतेको अवस्था गम्भीर रहेको जनाइएको छ। यद्यपि आग लागेको कारण अझै पत्ता लाग्न बाँकी रहेको बताइएको छ। प्रहरीका अनुसार बसको भित्र विद्युतीय तार सर्टका कारण आगो लागेको हुन सक्ने अनुमान गरिएको छ। नेपालका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी र प्रशिक्षकले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नाम्स वीर अस्पतालबाट स्वास्थ्य सेवा र उपचारमा विशेष छुट पाउने भएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपा र न्याम्स बीच खेलाडी र प्रशिक्षकलाई विशेष सेवा प्रदान गर्ने उद्देश्यले सहकार्य भएको छ। राखेपामा बिहिबार एक कार्यक्रमका बीच राखेपा र न्याम्सले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी प्रशिक्षकहरूलाई आवश्यकता अनुरूप विशेष सेवा दिन सम्झौता गरेका छन्। उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेत बीच उक्त सहकार्यका लागि सम्झौता पत्रमा हस्ताक्षर भएको हो। खेलाडी र प्रशिक्षकको सहजताका लागि सम्पर्क अधिकृत तोकेर यो सुविधा दिन लागि छ। यो सम्झौता 5 वर्षको हुने र पछि सहमतिमा नवीकरण हुन सक्ने गरी अगाडि बढाइएको छ। नेपाली खेलकुद विकासमा थप टेवा पुग्ने गरी कुल 11वटा शर्तहरूसहित सहकार्य भएको छ। नाम्सले खेलकुदमा नै काम गर्ने प्राविधिकसँगै कर्मचारीलाई पनि यो सुविधा उपलब्ध गराउनेछ।